आदरणीय दर्शकवृन्द नमस्कार, हाम्रो खेलकुद डट कममा यहाँलाई स्वागत गर्न चाहन्छु। हामी विभिन्न खेलकुदसँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूलाई तपाईँहरूको सामु लिएर आइरहेका हुन्छौँ। आज हामीसँग एक सो व्यक्तित्व हुनुहुन्छ जसले उच्च शिक्षाका लागि अस्ट्रेलिया रोज्नुभयो। गुल्मी उहाँको जन्मघर, उहाँको बारेमा उहाँले नै अब धेरै कुराहरू बताउनुहुनेछ। जन्मघर गुल्मी, त्यसपछि उच्च शिक्षाका लागि काठमाडौँ जानुभयो, त्यसपछि पनि उच्च शिक्षाका लागि विदेश जानुभयो, अस्ट्रेलिया जानुभयो। अस्ट्रेलियामा पुगिसकेपछि आफ्नो अध्ययन गर्नुभयो। अध्ययन सकेपछि एउटा कम्पनी एक्स्ट्राटेक कम्पनी स्टार्ट गर्नुभयो, IT company. र फेरि फर्केर अब आफ्नै जन्मथलोमा भनौँ आफ्नो देशमा केही गर्नुपर्छ भन्ने मनसायले एउटा अभियान सुरु गर्नुभएको छ एक्स्ट्राटेककै नाममा। एक्स्ट्राटेक ओभल क्रिकेट मैदान जुन रूपन्देहीको तिलोत्तमा नगरपालिकाको 17 नम्बर वडामा उहाँले एउटा क्रिकेट मैदान बनाउने भनेर एउटा सपना देख्नुभएको छ र त्यो सपनाको एउटा आधार पनि तयार पारिसक्नु भएको छ। उहाँ हुनुहुन्छ विनोद कुँवर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। हाम्रो खेलकुद हेरेर बस्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
अब एउटा भनौँ न, हामी गाउँमा जन्मिनेहरूको सामान्यतया सपना भनेको काठमाडौँ जाने, पढ्ने अनि त्यहीँबाट आफ्नो करियर स्टार्ट गर्ने र त्योभन्दा बढी सपना देख्नेहरूले विदेश जाने, आफ्नो एउटा लाइफ सेटल गर्ने भन्ने हुन्छ।
हजुर, हो, हजुर।
तपाईँको चाहिँ गाउँबाट अध्ययनको क्रममा काठमाडौँ पुग्नुभयो।
म गाउँबाट लुम्बिनी इन्जिनियरिङमा पढेँ, यहाँ भलबाडी पढेँ। त्यसपछि विदेश जाने क्रममा काठमाडौँ बसेँ। अनि विदेश जाने क्रममा अमेरिका ट्राई गरियो, सम्भव नभएपछि अस्ट्रेलिया गएँ। सपना तपाईँले भने जस्तै हाम्रो परिवारको सपना पनि बुटवलमा एउटा घर बनाउने नै थियो अन्तिम सपना, तर काम गर्दा गर्दै अलिकति मोड चेन्ज भएको।
सामान्यतया त भनौँ न, हामीले सोच्दाखेरि एउटा घर होस्, एउटा गाडी होस्, होइन, अधिकांशको सपना त्यस्तै हुने गर्छ भनेर भनिन्छ।
हजुर,
तपाईँको चाहिँ त्यति मात्रैमा सीमित रहेन सपना।
यस्तो हुन्छ, तपाईँ बाहिर गइसकेपछि घरभन्दा ठुलो चाहिँ देश हुन्छ होइन। मैले पनि त्यही नै सोचेर काम गरेको हो। मेरो घर बनाएँ, अब देश बनाउनु पर्छ भनेर। बाहिर बसेको मान्छेहरूलाई देशप्रतिको माया असाध्यै हुन्छ। त्यो माया दर्शाउन र कुनै पनि देशको चाहिँ विकास भएको छ कि छैन भन्ने कुरा खेलकुदले निर्धारण गर्छ। जस्तै कतारको इक्जाम्पल हेऱ्यौँ भने ऊ आफैमा यति विकास गरिसकेकोलाई उसलाई वर्ल्ड कप अर्गनाइज गर्नु कुनै ठुलो कुरा थिएन र उसको उद्देश्य के थियो भन्दा उसले संसारभरि चिनाउनको लागि मात्रै वर्ल्ड कप गराएको हो। त्यही भएर हाम्रो देशलाई पनि अलिक क्रिकेटमा यति धेरै क्रेज छ, नेपालले एसिया कप खेलिरहेछ, वर्ल्ड कप क्वालिफायर खेल्दैछ, नेपालमा क्रिकेट क्रेज अत्याधिक भएको हुनाले यसलाई थप अझ उचाइमा पुर्याउन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम अझै माथि पुर्याउनको लागि चाहिँ क्रिकेट ठिक छ भनेर मैले चाहिँ सुरुवात गरेको।
अब मैले सोध्नै खोजेको थिएँ, तपाईँले त्यो कुरा पनि भन्नुभयो। खेलहरू पनि त थुप्रै छन्, देशलाई चिनाउने अरू माध्यमहरू पनि छन्। तपाईँ आफै पनि आइटीको एउटा विद्यार्थी हुनुहुन्छ, आइटीबाट आफ्नो अध्ययन पुरा गर्नुभयो। तपाईँसँग विकल्प त अरू पनि थियो नि त, तपाईँले खेलकुद नै रोज्नुपर्ने, त्यसमा पनि क्रिकेट नै रोज्नुपर्ने कारण चाहिँ के थियो?
हजुर, एउटा कुरा त म आफै क्रिकेटको सबभन्दा ठुलो फ्यान हो। हुन त म फुटबल पनि त्यत्तिकै हेर्छु, तर फुटबल स्टेडियमहरू नेपालमा धेरै बनिरहेका छन् र फुटबल स्टेडियम बनाउन यति धेरै अलिक खर्च कम लाग्छ। अनि क्रिकेट स्टेडियममा धेरैले प्रयास पनि गर्नुभयो, कहाँ केही कुरा नमिलेर अलिकति यो बन्न नसकिरहेको अवस्थामा जुन कुरा अरूले गर्न सक्दैन त्यो कुरामा हात हाल्ने मेरो बानी छ र क्रिकेटलाई अलिकति एक लेभलमा माथि लानको लागि अरूले ट्राई नगरेको केसमा चाहिँ हामीले ट्राई गरौँ र हामीले सफल बनाऊँ भनेर नै मैले क्रिकेटलाई थप जोड्दै।
5 बिघा तपाईँले जमिन किन्नुभयो, त्यसमा तपाईँ काम गर्नुभएको छ। अहिले 800 ट्रक चाहिँ तपाईँले माटो ल्याएर त्यसलाई मैदान सम्याएर हिजो तपाईँले शिलान्यास पनि गर्नुभयो।
हजुर हजुर
अब तपाईँको पञ्चवर्षीय योजना जस्तो लाग्छ मलाई, 5 वर्षभित्रमा यसलाई कम्प्लिट गर्ने भन्ने।
हजुर
5 वर्षभित्र 40 करोड रुपियाँ इन्भेस्ट गरेर क्रिकेटमा लगानी गर्दाखेरि भोलिको दिनमा त्यो तपाईँको निर्णय सही हुन्छ होला भन्ने लाग्छ, कतिको लाग्छ?
हजुर हजुर। यस्तो छ, अब पैसा भन्दा पनि मैले देश हेरेको होइन, पैसा हेरेको भए मैले अरू बनाउँथेँ होला, 5 स्टार होटल खोल्थेँ होला, केबल कार बनाउँथेँ होला, थुप्रै काम गर्थेँ होला। तर मेरो यो चाहिँ यसले दिन त दिन्छ, किन एकाडेमिक सहितको हाम्रो क्रिकेट स्टेडियम हो, यहाँ भोलि स्टुडेन्टहरू ट्रेनिङ गर्छ, थुप्रै गेमहरू अर्गनाइज गर्दा पैसा त आउँछ नै, तर त्यो पैसालाई मैले ध्यानमा राखेको भए मेरो यो प्रोजेक्ट यता आउँदैन थियो, किनभने म आइटीमै काम गर्ने, आइटीमै अर्गनाइजेसन भएको मान्छेले आइटीमै इन्भेस्ट गर्न चाहन्थ्यो, तर देशको लागि चाहिँ एउटा नाम पनि हुन्छ र काम पनि हुन्छ। अनि विदेशमा बस्ने नेपालीहरूले धेरैले सोच्ने के हुन्छ भन्दाखेरि नेपालमा काम गर्ने वातावरण छैन, इन्भेस्टमेन्ट गर्दा रिस्क हुन्छ भन्ने छ। त्यो कुरालाई मैले छैन, यो रङ हो भन्ने प्रुभ गर्नलाई पनि मैले क्रिकेटमा हात हालेको।
अब हामी चाहिँ सामान्यतया भन्छौँ नि, एउटा परिवारमा साथ नहुने हो भने त तपाईँले चाहेको सपना तपाईँले पुरा गर्न सक्नुहुन्न।
हजुर,
जस्तो तपाईँको समीक्षाजीसँग भेट भयो, बिहा भयो, त्यसपछि तपाईँहरूको यो योजनामा छलफल पनि भयो होला। समीक्षाजी चाहिँ तयार हुनुभयो यसको लागि?
सुदीक्षा,
सरी, माफ गर्नु होला सुदीक्षाजी।
सुदीक्षा, ऊ हामी धेरै कुराहरू सँगै गरिरहेका छौँ र नेपालमा केही गर्नुपर्छ भन्ने र सोसल वर्कमा उसको पनि एकदमै साथ सहयोग छ र मैले यो गर्दैछु भन्ने कुरा पहिलादेखि नै थाहा थियो। मैले यसलाई पब्लिकलीमा लिएको चाहिँ बल्ल हो, तर हामी यो प्रोजेक्टलाई अर्गनाइज गर्नुपर्छ भन्ने त लगभग 4-5 वर्ष अगाडिदेखि नै थियो। जग्गा किनेकै 2 वर्ष भयो। प्राइभेट सेक्टरलाई जग्गा किन्नु भनेको क्रिकेट स्टेडियमको आधी काम गर्नु बराबर हो, किनभने त्यो मिलेको जग्गा पाउनु हामीले लगभग लगभग 29 जनाको जग्गा सङ्कलन गरेर बल्ल पुऱ्याएको हो भनेको। अब यो जग्गा कम्प्लिट भइसकेपछि त ग्राउन्ड बन्यो भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसमा मेरो परिवारको सहयोग, साथीभाइको सहयोग, धेरै मान्छेहरूको सहयोग छ। उहाँहरूलाई विशेष धन्यवाद, स्पेसली मेरो श्रीमतीलाई अझ धन्यवाद दिन चाहन्छु।
सुदीक्षाजीले चाहिँ तपाईँको सपनालाई पुरा गर्ने भन्ने उहाँ हो कि उहाँ पनि आफू पनि क्रिकेट मन पराउने भएर?
उहाँ पनि मन पराउनुहुन्छ र उहाँलाई यसको चाहिँ अपरेसन म्यानेजर दिएको छ, जसले गर्दा उहाँले थप फाइनेन्सियल हेर्न अझ सहयोग हुनेछ भन्ने।
अब यो क्रिकेटको महँगो पनि छ, तपाईँको जग्गा खरिदकोदेखिको प्रक्रिया अगाडि बढाउने हो भने महँगो पनि छ, लामो समय पनि लाग्छ। सरकारले पनि थुप्रै योजनाहरू अगाडि बढाएको छ, तर सरकारले पनि कति कुराहरू चाहिँ इन्फ्रास्ट्रक्चर कम्प्लिट गर्न सकेका छैन। हामीले वार्षिक रूपमा बजेट हालेको पनि देखिरहेको छौँ, तर पनि हामीले अझै पनि त्यो अन्तर्राष्ट्रिय स्तरको सबै सुविधा पाए भएको त हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यसलाई नै चुनौती हुने गरी तपाईँले त्यसलाई चुनौती व्यक्तिगत रूपमा नदिए पनि तर काहीँ न काहीँ त्यसले चुनौती कामका हिसाबले त चुनौती हुन्छ नै। त्यो चुनौती दिने गर्दाखेरि त एउटा जोखिम पनि त छ नि फेरि।
यस्तो छ, अब मैले विदेशमा सिकेको हो भनेको टाइम म्यानेजमेन्ट र कुन कुरालाई चाहिँ कम कस्टमा मोर इफेक्टिभ निकाल्न सकिन्छ भन्ने नै हो। हामी धेरै कामहरू चाहिँ कम खर्चमा पनि गर्न सक्छौँ र हाम्रो देशको आवश्यकता के हो भन्ने कुरा पहिला बुझ्नुपर्छ। जस्तै सरकारले धेरै काम पनि गराउन खोजिरहेछ, जस्तै अब धुर्मु सुन्तलीबाट पनि बनिरहेको प्रोजेक्टमा आवश्यकता के थियो र हामीले कहाँबाट सुरु गर्नुपर्छ भन्ने चाहिँ मुख्य हुन्छ। अहिले तत्कालको लागि हामीलाई ग्राउन्डको आवश्यकता हो। त्यो ग्राउन्ड हामी काम त्यसरी गरिरहेछ कि ग्राउन्ड फर्स्ट बनाउँछौँ, त्यसपछि बल्ल प्याराफिटहरू थप्दै जाने प्लान छ। र सरकारले आफूले एउटा सेक्टरमा त टाइम दिएको छ, तर खेलकुदलाई अलिकति कम चाहिँ दिएको। जस्तै अब मन्त्री बन्ने केसमा पनि गृहमन्त्री, अर्थमन्त्री हुनको लागि होडबाजी हुन्छ, तर खेलकुद मन्त्री हुनको लागि कसैले पनि प्रयास गर्दैन। त्यो भएर अलिक कम प्रायोरिटी दिएको हो। मैले यसरी सुरु गर्दाखेरि सरकारलाई मात्रै होइन, अरू म जस्तै विदेशमा हुनेहरूले थप मैले जस्तै काम गर्नुहुनेछ भन्ने एउटा इन्करेजको लागि पनि यो हो। चुनौतीभन्दा पनि सहयोग हो, मिलेर काम गर्ने हो। हामी पनि सरकारै हो, मिलेर काम गर्नको लागि मैले अनुरोध गरेँ।
अब हामी कहाँ अहिलेसम्मको अभ्यास हेर्नुहुन्छ भने दुईवटा अभ्यास देख्यौँ हामीले। एउटा त सरकारले लगानी गरेर बनाउने, अर्को कुरा चाहिँ सहयोग उठाएर चन्दा उठाएर हुन्छ, विभिन्न अभियान सञ्चालन गरेर हुन्छ, त्यहाँ सरकारी निकायको पनि केही इन्भेस्ट होस् र व्यक्तिगत या सङ्घ संस्थाहरूको पनि केही सहयोग होस् भनेर दुईवटा मोडल देख्यौँ। सरकारको पनि त्यो सोचेअनुसार तपाईँको मूलपानीलाई हेर्नुहुन्छ भने 17-18 वर्षदेखि बल्ल हामी खेल्ने क्रममा पुगेका छौँ, अझै पनि त्यो इन्फ्रास्ट्रक्चर बन्दैछ। एउटा मोडल त्यो भयो, त्यसमा पनि हामी सफल हुन सकेका छैनौँ। अर्को धुर्मु सुन्तलीले चाहिँ फाउन्डेसनले जुन अभियान चलाएको छ त्यो पनि त्यति सार्थक हुन सकेन, अहिले पनि अलपत्रै परेको छ, सरकारले जिम्मा लिने भन्ने विषय चर्चामा छ, तर अगाडि बढ्न सकेका छैन। अब यो तेस्रो मोडल भनौँ न, नेपालका लागि त तपाईँले नयाँ मोडल नेपालको लागि व्यक्तिगत तवरमा सुरुवात गर्नुभएको छ, यसलाई लिएर चाहिँ तपाईँ कतिको चाहिँ एउटा जोखिम त तपाईँले मोल्नु भएकै देखिन्छ होइन, यो चाहिँ सफल हुन्छ भन्ने तपाईँसँग आधार चाहिँ के हो त?
यस्तो छ, अब सरकारले काम गर्दा उसको एउटा प्रोसेस हुन्छ, उसले हरेक कुराहरूलाई अफिसियल्ली ओपन गर्दै टेन्डर हाल्दै जानुपर्ने हुन्छ, जसले गर्दाखेरि टाइम चाहिँ धेरै लाग्छ। फन्ड कलेक्सनमा मैले कसैले ब्लेम गर्न त चाहँदिनँ, तर फन्ड कलेक्सन आफ्नो हातमा हुँदैन, कसैले दियो भने गर्ने हो। हामीले लिएको भनेको आफ्नो पैसा हो र हामीले डिसिजन लिँदा कसैले सोध्नु पनि पर्दैन है। त्यो भएको कारणले गर्दा हामीलाई चाहिँ सजिलो किन छ र यी दुईवटा मोडलभन्दा यो उत्कृष्ट मोडल किन हो भन्दा हामीले लिएको डिसिजन एनी टाइम गर्न सक्छौँ, जति बेला पनि एक्जिक्युट गर्न सक्छौँ। र हामीसँग अहिले पैसा भयो भने जस्तै यो महिना यति गर्छौँ भन्यो भने त्यति गरेरै छोड्छौँ, तर त्यो चाहिँ फन्ड कलेक्सन गर्दा नहुन सक्छ। र सरकारले त्यो नीतिमा जस्तै फ्लड लाइटको केसमा किर्तिपुरमा हाल्ने भनेर त कुरा भइसकेको हो, तर अहिलेसम्म पनि हालेको छैन। त्यही प्राइभेट सेक्टरले भएको भए एक महिनामा हालेर सकिन्छ। त्यो भएर प्राइभेट सेक्टरलाई त्यो चाहिँ सजिलो हुन्छ। अहिले धेरै साथीहरूले मलाई पनि अहिले पनि सेयरमा मोडलमा जाउँ भनेर मलाई दिनदिनै म्यासेज गर्नुहुन्छ, तर मैले अहिले किन तत्काल लान खोजिरहेको छैन भन्दाखेरि त्यो भयो भने मैले डिसिजन लिन सक्दिनँ, जसले गर्दा प्रोजेक्ट चाहिँ लामो हुनसक्छ भनेर मैले केही समय चाहिँ प्रोजेक्टको एक लेभल नसकिने बेलासम्म चाहिँ सेयरमा पनि नजाने भनेको छु। तर पछि अन्त्यमा यो पनि सेयरमा जान्छ। त्यो भएर सजिलो किन छ अरू दुईवटा मोडल भन्दाखेरि डिसिजन हामी क्विकली लिन सक्छौँ र एक्जिक्युट गर्न सक्छौँ।
जति जोखिम छ त्यति नै बढी चाहिँ सम्भावना पनि तपाईँले भन्नुभयो।
सम्भावनाको कुरा त एक ठाउँमा रह्यो, अर्को कुरा चाहिँ जस्तो व्यावसायिक रूपमा यदि कुनै पनि खेल अगाडि बढ्दैन भने त त्यसको विकासक्रम पनि काहीँ न काहीँ पुगेर रोकिन्छ। यो सामाजिक काम त होइन कि हिजोको जस्तो तपाईँको चाहिँ हामीले एकदम दुःख गरेर खेल्यौँ, दुःख गरेर चाहिँ यहाँसम्म आयौँ भन्दाखेरि त्यो समयमा त्यो ठिक थियो होला। र आजको समय भनेको चाहिँ प्रतिस्पर्धात्मक युग भयो र स्पोर्ट्स पनि काहीँ न काहीँ अब व्यावसायिक हुँदै जानुपर्छ भने त्यो खेलकुद चाहिँ व्यावसायिक रूपमा अगाडि बढ्नको लागि तपाईँले चाहिँ देख्नुभएको यो सपना र त्यो व्यावसायिकता काहीँ न काहीँ जोडिन्छ?
हुन्छ, एकदमै। मैले खास चाहिँ डाइरेक्टली भन्न नखोजे पनि बिजनेस स्पोर्ट हो यो, होइन?
हजुर।
जस्तै हामी विदेशमा देखिरहेका हुन्छौँ, म्यान्चेस्टर युनाइटेड, सिटीहरू, रियल म्याड्रिडहरू, उनीहरू बिजनेस गर्छन्, होइन?
यस।
बिजनेसको मार्फत चाहिँ खेलकुदलाई विकास गरेको छ। र नेपालमा अहिलेसम्म कसैले बिजनेसको रूपमा खेललाई लिएन। थुप्रै सेक्टरहरूमा, टुरिज्महरूमा बिजनेस गर्यो, होटलहरूमा बिजनेस गर्यो, थुप्रै सेक्टरमा एजुकेसनमा बिजनेस भयो, तर स्पोर्टमा बिजनेस भएन। मैले लिन खोजेको चाहिँ बिजनेस इन स्पोर्ट हो र यो मोडललाई मैले त्यही भएर एकाडेमिक सहितको हाम्रो एकाडेमीको उत्कृष्ट हुनु पर्यो। मैले अरूलाई पनि के भनिरहेको छु भन्दा तपाईँहरूले पनि हामी जस्तै गर्नुभयो भने कम्पिटिसन गर्न सजिलो हुन्छ। र रूपन्देहीमा अझ सजिलो के छ भने हामी युपी नजिक छ, हामी इन्टर स्टेट अथवा नेपाल इन्डियाको स्टेटहरू मिलाएर गेम गर्न सकिन्छ। अनि म बाहिर बस्ने भएको हुनाले मलाई स्पोन्सरसिप खोज्न पनि धेरै सजिलो हुन्छ। अस्ट्रेलियाबाट स्पोन्सरसिप खोजेर नेपालमा टुर्नामेन्ट गरिरहन पनि सजिलो छ। त्यही भएर यसलाई चाहिँ अहिले तत्कालको लागि पहिला यसलाई एक्जिक्युट गरौँ, त्यसपछि अन्त्यमा यो कन्भर्ट हुने भनेको बिजनेसमै हो र नेपालमा स्पोर्टमा बिजनेस गर्न सकिन्छ भन्ने उदाहरण दिन खोजिरहेको।
जसरी यो यसको तपाईँहरूको एउटा तपाईँले चाहिँ आफूले पहिला सपना देखेपछि त्यो सपनालाई पुरा गर्ने क्रममा तपाईँहरूले पाइला पाइला चालिराख्नु भएको छ, एक एक पाइला चालिराख्नु भएको छ, त्यो विकासक्रम भनौँ न, तपाईँले यो प्रोजेक्टलाई चाहिँ एउटा सुरुवात शिलान्यास त भयो, त्योभन्दा अगाडि पनि थुप्रै चरण तपाईँले पार गर्नुभएको छ, त्यसलाई अलिकति तपाईँले समराइज गरेर भनिदिनु पऱ्यो भने कसरी भन्नुहुन्छ कि अब कुन कुन चरणमा हामी अगाडि बढ्छौँ?
पहिला त हामी जब मैले क्रिकेट मैदान बनाउँछु भनेर 4 वर्ष अगाडिदेखि नै सपना देखेको, धेरै अगाडिदेखि देखेको। हामी टियुलाई धेरै आश गऱ्यौँ, मुलपानीलाई धेरै आश गऱ्यौँ, त्यसपछि ल अब त गौतम बुद्ध बन्छ भन्नेमा आश गऱ्यौँ। गर्दा गर्दा त्यो बनेको भए मेरो आवश्यकता थिएन। ती सबै कुराहरू अलिकति ढिला भयो, खै रोकियो। अहिले पनि मैले गौतम बुद्धको सुनेको जम्मा 1 लाख बजेट छुट्टिएको छ, अब त्यसले काम गर्न सक्ला नसक्ला, त्यो योजना धेरै टाइमदेखि थियो। त्यसपछि मैले जग्गा खोज्ने काममा लागेँ अनि एकै ठाउँ जग्गा खोज्न चाहिँ निकै अप्ठ्यारो हुँदो रहेछ। अनि सुरुमा 3 बिघा हुँदै हामी थप्दै थप्दै गएर अहिले 5 बिघा पुगाएर अझै थप्ने प्रयासमा पनि छौँ। त्यो गर्दा जग्गा खोज्ने कामलाई हामीले लगभग 1.5 वर्षभन्दा बढी नै बितायौँ। अनि जग्गा खोजिसकेपछि र जग्गा जुन किनबेचको काम सकिसकेपछि शिलान्यासमा पनि हामी थप नयाँ तरिकाबाट शिलान्यास गर्नुपर्छ भन्ने उद्देश्यले हामी चाहिँ ग्राउन्डसम्म आएपछि मात्रै शिलान्यास गऱ्यौँ, ताकि अरूलाई के लागोस् भन्दाखेरि अब त रोलर राखेर पनि यहाँ प्र्याक्टिस म्याच त खेल्न मिल्छ भन्ने कुरा आएर हामी यसरी आयौँ। त्यसमा फाइनेन्सियल पार्टमा म, मेरो परिवार, मेरो कम्पनीले मैले अस्ट्रेलियामा नेपालीहरूलाई र इन्टरनेसनल स्टुडेन्टहरूलाई आफ्नो फिल्डमा काम लगाउँछु। त्यसको थ्रु जति पनि जम्मा भएको पैसा छ मैले पर्सनल र बिजनेस एक्सपान्सनभन्दा पनि क्रिकेटमा एक्सपान्ड गर्दै त्यो पैसा जम्मा गरेर अहिले जग्गा लिएर यसरी हामी चाहिँ अगाडि बढेका छौँ। र सुरुमा हामीले काम गर्नको पहिलो दिन गाउँलेहरू आएर घेर्नुभयो, निकै अप्ठ्यारो भयो र साथीहरूले भने जस्तै काम गर्न सकिँदैन कि भन्ने पनि लागेको थियो, तर हामीले चाहिँ त्यसलाई एकदम सेटल डाउन गऱ्यौँ र गाउँलेहरूलाई बुझायौँ। त्यसपछि चाहिँ अहिले लोकलको पनि निकै सहयोग छ। नगरपालिकालाई हामी धेरै अगाडिदेखि यो कुरा जानकारी गराएका थियौँ र मेयरज्यूले पनि एकदमै सहयोग गर्नुभएको छ। माथिल्लो लेभल प्रधानमन्त्रीसँग पनि यो कुरा भएको थियो, अर्थमन्त्री, पूर्व अर्थमन्त्री विष्णु पौडेलसँग पनि कुरा भएको थियो, सहयोग छ। र यसलाई हामी यसरी नै एक वर्षभित्र जे बोलेका छौँ हामी चाहिँ गरेर एउटा इक्जाम्पल सेट गर्न चाहन्छौँ।
यो चाहिँ तपाईँले पहिलो वर्ष देख्नु भएको छ, अब 5 वर्ष तपाईँको 5000 क्षमताको दर्शक रहने प्यारापेन्ट बनाउनुहुन्छ, मैदान तयार पार्नुहुन्छ, त्यसपछिको चरण चाहिँ कसरी अगाडि बढ्छ?
हजुर, हामी चाहिँ यसलाई स्टेप बाई स्टेप लानको रिजन भनेको प्राइभेट भएको हुनाले फन्डिङमा अलिकति प्रब्लम नहोस् भन्नको लागि चाहिँ स्टेप बाई स्टेप लगेको र यो वर्षभरि ग्राउन्ड चाहिँ तयार हुन्छ र प्र्याक्टिस म्याचहरू र यहाँका लोकल टुर्नामेन्टहरू अर्गनाइज गर्छौँ र साइडमा चाहिँ हामी भिआइपी प्याराफिट सहितको केही चाहिँ नेचुरल प्याराफिट राखेर चाहिँ 5000 क्यापेसिटी बनाउँछौँ। र सेकेन्ड इयरमा चाहिँ यहाँ अलिकति गर्मी बढी हुन्छ होइन, अहिले पनि निकै गर्मी छ, गर्मीलाई ध्यान राखेर डेमा भन्दा अलिकति इभिनिङमा गेम बनाउन चाहिँ सजिलो हुन्छ भनेर हामी चाहिँ फ्लड लाइटको व्यवस्था गरी 5000 दर्शक क्षमता बढाउँदै हरेक वर्ष चाहिँ 5-5 हजार गरेर 25,000देखि 30,000 क्यापेसिटी बनाउने, त्यही भएर हामी पञ्चवर्षीय योजना लिएको, नत्र खेल्न लायक र 5000 क्यापेसिटीको त हामी विदिन 1.5 इयरमा सक्छौँ।
सक्नुहुन्छ। त्यसको लागि तपाईँले आर्थिक रूपले पनि त्यो त्यतिसम्म पुग्ने गरी तयार हुनुहुन्छ।
त्यहाँसम्मको लागि हामी अहिले रेडी छौँ, त्यसपछिको लागि हामी तयार हुँदै जान्छ।
त्यो ठाउँलाई देखेर हुन्छ नि तपाईँले क्रिकेट मैदान बनिसकेपछि त्यो ठाउँमा पर्न सक्ने त्यसको इम्प्याक्ट हुन्छ, त्यसपछिको बजार विस्तार होला, भोलि होटलहरू पनि बन्लान्, त्यो सपनाहरू पनि देख्नु भएको छ कि यो खालको बन्ला, यो हामीले मैदान बनाइसकेपछि त्यसको वरिपरिको चिजहरू यसरी अगाडि बढ्ला भन्ने केही त्यस्तो पनि देख्नु भएको छ?
यसमा रिसर्च धेरै भएको, किन चाहिँ रूपन्देही छानियो भन्दाखेरि काठमाडौँमा जग्गा किन्ने ठाउँ छैन र त्यो हाम्रो कस्टले पनि भ्याउँदैन।
भ्याउनु।
सेकेन्ड इन्टरनेसनल एयरपोर्ट भनेको भैरवा नै हो। भैरवाबाट हाम्रो ग्राउन्डको डिस्टेन्स हेऱ्यो भने 20 मिनटदेखि 22 मिनटको हो। त्यही भएर पहिलो मैले प्राथमिकता थियो अन्तर्राष्ट्रिय एयरपोर्ट भएको, त्यसलाई हेरियो। दोस्रो चाहिँ उर्वभूमि क्रिकेटमा कहाँ छ भन्ने कुरालाई ख्याल गर्दा रूपन्देहीमा अहिले पनि धेरै नेसनल प्लेयरहरू रूपन्देहीबाट। अनि तेस्रो कुरा हामी नेसनल प्लेयरहरूसँग मेरो एकदम इन्टरेक्सन भएको थियो, पूर्व क्याप्टेनदेखि लिएर सबै प्लेयरहरूसँग मैले इन्टरेक्सन गरिरहेको थिएँ कसरी जान सकिन्छ। त्यसमा सबभन्दा बढी सहयोग चाहिँ शक्ति गौचनजीको आयो। उहाँले तपाईँ यसरी गर्नुहुन्छ भने म एकदमै सहयोग गर्न तयार छु भनेर। अहिले पनि शक्तिजीको कस्ट चाहिँ क्यालकुलेट गर्न नमिल्ने कस्ट हो, उहाँले दिएको प्राइस त भ्यालुलेस हो होइन। यति धेरै बिहानदेखि लाग्नुहुन्छ बेलुकीसम्म काम गर्छौँ हामी। त्यो भएको कारणले गर्दा शक्तिजीले पनि ठुलो सहयोग गरेको भएर मैले चाहिँ यो ठाउँमा यहाँ हुनुपर्छ भनेर लिएको थिएँ। हामी रिसर्च एकदमै धेरै गऱ्यौँ, हामी रिसर्चमा सबभन्दा बढी चाहिँ टाइम खर्च गरेका छौँ र यसमा के व्यवधान हुन्छ, फेलोर पहिला कसरी भए, अब यसलाई फेलोर नहुन दिने के के छन् उपायहरू, सबै क्यालकुलेट गरेर मात्रै हामी शिलान्यास गरेको
त्यो तपाईँको रिसर्चले चाहिँ भोलिको दिनमा यसमा सम्भावना छ भन्ने देखायो।
छ देखाएर नै स्पोर्ट्स बिजनेस इन नेपाल भनेर त्यो मैले एकदमै गहन लगभग 6-7 वर्ष मैले अध्ययन गरिसकेपछि र अहिलेसम्म कसैले नगरेको हुनाले पहिलो हुनेलाई रिस्क पनि छ र सक्सेस हुने चान्सेस पनि हाई छ। त्यसरी नै
भनेपछि एउटा मोडलको रूपमा नेपालका लागि नै भनौँ न, अरू स्पोर्ट्समा जान चाहने, चाहे फुटबलमा होस् चाहे भलिबलमा या अरू खेलकुदमा पनि कसैले एकाडेमी सञ्चालन गर्ने या मैदान बनाउने, त्यो खेलसँग सम्बन्धित इन्फ्रास्ट्रक्चर बनाउने हो भने पनि बिजनेसको मोडलमा जाने हो भने तपाईँको यो एउटा चाहिँ माइलस्टोन पनि हुन सक्ने सम्भावना पनि त देखिन्छ।
एक्ज्याक्टली म के भन्न चाहन्छु भने पैसाले मात्रै हुँदैन होइन, पैसा हुने यति धेरै मान्छेहरू हुनुहुन्छ तर खेललाई माया गर्ने मान्छे चाहियो होइन। र धेरै बाहिर सुन्दाखेरि हामी करोडौँ लाग्छ भन्ने चाहिँ सुनिन्छ, तर एक्ज्याक्टली तपाईँ स्टेप बाई स्टेप जानुभयो भने करोडौँ लाग्दैन। बनाउँदै जाने, त्यसलाई खेल्दै जाने अनि आवश्यकता अनुसार थप्दै जाने, एकैचोटि बनाउने होइन। त्यो भयो भने सजिलो पनि हुन्छ, फेलोर पनि हुँदैन र अरूलाई पनि इन्करेज हुन्छ।
तपाईँले त्यो देखिनुभएको आधार जस्तो तपाईँ अस्ट्रेलियामा जुन बिजनेस तपाईँ गरिराख्नु भएको छ, एक्स्ट्राटेक ओभल तपाईँको कम्पनी जुन त्यो छ, त्यसकोले चाहिँ आम्दानी गर्ने आधार तपाईँसँग भएर नै त्यो पक्कै पनि त्यो योजना देख्नु भयो होला।
हो, एक्ज्याक्टली।
त्यो चाहिँ तपाईँले त्यसको त्यो बिजनेसको बारेमा पनि थोरै बताइदिनुहोस् न, कस्तो हो
हामी यो योजना बनाउँदा एक वर्षको जुन प्लान गराएका छौँ, ग्राउन्ड तयार र जुन भिआइपी प्याराफिटको, त्यसको बजेट हामी एलोकेट गरिसकेपछि मात्रै हात हालेको हो। र एक्स्ट्राटेक प्राइभेट लिमिटेड भन्ने अस्ट्रेलियामा चाहिँ धेरै नेपालीहरू, पहिला हामी नेपालीलाई फोकस गरेका थियौँ, धेरै नेपालीहरू, म आफै पनि इन्जिनियर गरेको मान्छे, उहाँ गएर क्लिनिङ हाउसकिपिङ गर्नु पर्थ्यो र धेरै नेपालीहरू अहिले पनि त्यो छ। त्यसलाई मध्यनजर राखेर त्यहाँ त्यस्तो यस्तो हामीले गरे जस्तो कोही पनि थिएन। किन प्रोफेसनल फिल्डमा नेपालीहरू हुँदैन भन्ने कुरालाई ध्यानमा राखेर हामीले चाहिँ यो सञ्चालन गरेको र जति पनि नेपालीहरू आफ्नो फिल्डमा काम गर्न चाहनुहुन्छ हाम्रो थ्रु ट्रेनिङ गरेर चाहिँ हामीले professional field IT र अकाउन्टिङमा फोकस गर्छौँ।
यो चाहिँ IT company basically accounting. हजुर,
अहिले उहाँहरूलाई आफ्नो फिल्डमा काम लगाउँछौँ र विगत 3 वर्षदेखि हामीले 1100 प्लसलाई चाहिँ आफ्नो प्रोफेसनल फिल्डमा लगभग अहिले सिडनीको केसमा हेर्नुभयो भने हरेक कम्पनीमा एक्स्ट्राटेक स्टुडेन्ट प्रोफेसनल फिल्डमा छ भनेको त्यहाँ पनि कम्युनिटी चेन्ज गर्नमा चाहिँ हामीले ठुलो सहयोग गरेका छौँ र त्यही मार्फत उठेको पैसाले नै यो क्रिकेट स्टेडियम बनिएको।
भनेको मैले तपाईँलाई यो सोध्नुको कारण चाहिँ के भने मान्छेले एउटा विश्वासको आधार त पक्कै पनि खोज्छ होइन, किनभने हामी कहाँ धेरै योजनाहरू सुरु भएर पुरा नभएको थुप्रै हाम्रो योजनाहरू छन्।
एक्ज्याक्टली।
तपाईँलाई चाहिँ यो भनौँ न क्रिकेटको परिवारले भनौँ न यहाँको क्रिकेटको एउटा सोसाइटीले तपाईँलाई कसरी रेस्पोन्स गर्यो तपाईँको योजना सुनेर?
म एकदमै पोजिटिभ छु। म नेगेटिभ बढी आउँछ भन्ने कुरामा पहिले प्रिपेयर थिएँ, किनकि गर्न गाह्रो छ भन्ने कुरा त सबैले भनेकै कुरा हो। तर हामी हरेक कुरालाई समस्याको समाधान खोजेर हिँड्ने हो, समस्या निकाल्ने होइन। अहिले पनि तपाईँले हेर्नुभयो भने हुँदैन भन्नेको जमात धेरै छ र हामी त्यसलाई चिर्न सक्यौँ भने बल्ल हामी चाहिँ एउटा नमुना बन्ने हो। त्यो भएर यहाँ चाहिँ मैले जतिसँग भेटेँ सुरुमा चाहिँ ट्रस्ट कम थियो, तर जब हिजो चाहिँ शिलान्यासको कार्यक्रममा आउनुभयो र ग्राउन्डले एउटा आकार लिएको देखेपछि त थुप्रै यहाँको लोकल पोलिटिकल क्रिकेटसँग एसोसिएट भएको जति पनि अर्गनाइजेसनहरू छ निकै पोजिटिभ हुनुहुन्छ। र मलाई पनि अस्ट्रेलियादेखि यहाँभन्दा म अलिकति पपुलर अस्ट्रेलियामै हो, किनभने उहाँले धेरै राम्रो कामहरू गरेका छन् र उहाँबाट पनि अहिले पनि सेयरमा एकदमै सेयर हालौँ भन्ने आइरहेछ। त्यो भएको हुनाले अहिले पोजिटिभ वातावरण बन्दै गएको छ र देशमा अरू युवाहरूले पनि राम्रो काम गर्नुभएको छ, जस्तै मेयरहरूदेखि लिएर राम्रो अहिले युवाले राम्रो गर्न सक्छ भन्ने वातावरण छ। त्यसमा म पनि एउटा क्रिकेटमा राम्रो गर्न सकिन्छ भन्ने इक्जाम्पल, नआत्तिनुहोस्, केही समय कुर्नुहोस्, तपाईँहरूलाई फेरि बोलाएर एक वर्षपछि ग्राउन्ड तयार भएको देखाउन पाऊँ भन्ने म चाहिँ अपेक्षा राख्न चाहन्छु।
जस्तो तपाईँ र सुदीक्षा त अस्ट्रेलिया नै बस्नुहुन्छ, यहाँ चाहिँ फेरि त्यो अपरेसनमा यहाँ डे बाई डेको काममा तपाईँहरू कसरी म्यानेज गर्नुहुन्छ त फेरि?
हजुर, अब मभन्दा दक्ष त हाम्रो शक्ति गौचन, जसलाई चाहिँ क्रिकेटको नेपालको त गढै भन्दा हुन्छ, उहाँलाई सम्पूर्ण जिम्मेवारी दिएको छ। फाइनेन्सियल पार्ट मैले हेर्छु। म आफै पनि क्रिकेटको हरेक चिजहरूलाई एकदमै नजिकबाट निहालेको छु र पिच कसरी बनाउनुपर्छ, ग्राउन्ड कसरी बनाउनुपर्छ, इन्फ्रास्ट्रक्चर कसरी बनाउनुपर्छ भन्ने त्यो नलेज त मैले आफै लिएको छु, मैले निकै अध्ययन गरेको छु। तर म आफै अध्ययन गरे पनि म त्यो सेक्टरको स्पेसलाइज होइन भन्ने कुरा जानकारी लिएर शक्ति गौचनले सम्पूर्ण जिम्मेवारी दिएको छ। र क्युरेटर पनि हाम्रो माधव पाठकजी, जो चाहिँ अबुधाबीमा निकै वर्ष काम गरेर आउनुभएको छ र उहाँलाई ग्राउन्ड र पिचको जिम्मा दिएको छ। मभन्दा अझ दक्ष काम गर्न सक्ने मान्छेहरूलाई यसको जिम्मेवारी दिएको छ। हाम्रो टिम छ, त्यसको फाइनेन्सियल पार्ट र इनिसिएट मैले गरे पनि हाम्रो निकै ठुलो टिम छ र टिमले चाहिँ काम गर्छ।
जस्तो शक्ति कौशलले अहिले पनि आफ्नो एउटा एकाडेमी चलाइराख्नु भएको छ, न्यू होराइजनमा पनि गर्नुहुन्छ, आफ्नो स्टार क्रिकेट एकाडेमी पनि छ र आफ्नो एउटा प्रोफाइल क्रिकेटका माध्यमबाट उहाँले एउटा देशको प्रतिष्ठा बढाउनु पनि आफ्नो भनौँ न 15 वर्षभन्दा बढी त लगानी गर्नुभयो होइन।
हजुर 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 हजुर
त्यो सबै आधारले नै हो कि तपाईँहरू उहाँसँग नजिक हुनु पुग्नु भएको?
शक्ति सरसँग म वर्ल्ड कप डिभिजन 5 खेल्दाखेरि फोटो खिचाउन गएको थिएँ होइन, अहिले पनि त्यो फोटो राखिरहेको छु। म पहिलेदेखि उहाँको फ्यान हो। उहाँको पर्सनल जुन एउटा छ ह्युमन बिङमा हुनुपर्ने नेचर, यहाँ पनि अहिले शक्ति सरलाई भेटेर कुरा गर्दाखेरि उहाँले लिएको एप्रोच चाहिँ मैले सुनेर ल यो त चाँडै नै एक्जिक्युट गर्नुपर्छ भन्ने मैले चाहिँ इमिडिएटली सुरु गरेको हो। किनकि उहाँको एउटा एप्रोच र उहाँले क्रिकेटको लागि गरेको, अहिले पनि 7 बजे आउनुहुन्छ होइन, बेलुकी हामी 7:30 सँगै काम गर्छौँ। हामी कामभन्दा पनि लेबर वर्क गरिरहेछौँ, हामी आफै माटो खनिरहेछौँ, माटो समाइरहेछौँ, गाडी चलाउन सक्नेहरूले आफै गाडी चलाइरहेछौँ होइन। त्यो भएर शक्तिजीको डेडिकेसन देख्दाखेरि म त एउटा माध्यम हो जस्तो लाग्छ। मभन्दा ठुलो त यो क्रिकेट संरचना बनाउन शक्तिजीको ठुलो हात हुन्छ भन्ने कुरा मैले लिएको छु। म एउटा फाइनेन्सियल पार्ट र मेरो परिवारले फाइनेन्सियल पार्टमा मोर फोकस गर्छ, शक्तिजीले सम्पूर्ण ग्राउन्ड र मैदान नै लिड गर्नुहुन्छ। त्यो भएर शक्तिजीको कुरामा त मलाई डाउटै छैन।
एउटा सपना देख्नु आफ्नो ठाउँमा छ, सपना देख्नु र सपनालाई पुरा गर्ने बाटोमा अगाडि बढ्नु त दुईवटा फरक चिज भयो नि त। तपाईँ चाहिँ त्यो सपना देखेर त्यो सपनालाई पुरा गर्ने एउटा बाटोमा देखिन्छौँ हामीले होइन। तपाईँको लागि चाहिँ त्यो सपना देख्नेहरूका लागि तपाईँको तर्फबाट चाहिँ के सन्देश हुन्छ?
मैले पनि 5-6 वर्ष अगाडि त मैले सपना मात्रै देख्थेँ, एक्जिक्युट गर्ने बेलामा पुगेको थिएन र आफ्नो डेडिकेसन लिएर म यो पुरा गर्छु भन्ने हो भने, मेहनत गर्ने हो भने पुग्न सकिन्छ। म जस्तो थुप्रै, म त सामान्य हो, म जस्ता थुप्रै विदेशमा कैयौँ नेपालीहरू मभन्दा माथिल्लो लेभलमा हुनुहुन्छ र देशलाई माया लाग्छ भने तपाईँ नेपालमा केही गर्नुहोस्, कसैको लागि इक्जाम्पल बन्नुहोस्, जहाँ जुनसुकै सेक्टरमा गर्न चाहनुहुन्छ। नेपालमा काम गर्ने वातावरण छ, तपाईँले वातावरण बनाउने हो, सानोतिनो अवरोध हुन्छ, मैले पनि पाएको हो, तर त्यस्तो भने जस्तो र बाहिर देखे जस्तो छैन। धेरै शुभेच्छाहरू आइरहेको हुन्छ, धेरै मान्छेहरूले तपाईँलाई मोटिभेट गर्नुहुन्छ, इन्करेज गर्नुहुन्छ। बाहिर तपाईँले देखे जस्तो छैन, यहाँ आएर हेर्नुहोस्, तपाईँलाई केही अप्ठ्यारो पऱ्यो भने मसँग पनि सम्पर्क गर्नुहोस्, वातावरणलाई कसरी सहज गराउनुपर्छ भन्ने कुरा मेरो पनि सहयोग रहनेछ। र तपाईँ सम्पूर्णलाई, विदेशमा बस्नेहरूलाई नेपालको माया लाग्ने मात्रै होइन कि अब केही गरेर देखाउनुपर्छ भन्ने चाहिँ बेला आएको छ। त्यसको लागि मैले पनि अनुरोध गर्न चाहन्छु।
तपाईँले देखेका धेरै सपनाहरूमध्ये यो एउटा प्रोजेक्ट भयो होइन।
यो एउटा
यसपछि तपाईँ चाहिँ अस्पताल बनाउने कुरा छ तपाईँको, त्यसपछि IT college.
IT college छ।
पहिला त तपाईँको पहिलो प्रोजेक्ट सक्सेस भयो भने त त्यो दोस्रो र तेस्रोको लागि तपाईँलाई प्रेरणा मिल्छ होला।
हजुर हजुर
यो प्रोजेक्टसँग अरू तपाईँको प्रोजेक्ट पनि त गाँसेको रहेछ नि त, भनेको तपाईँले सपना पनि त्यो खण्ड खण्डमा देख्नु भएको छ।
हजुर हजुर खण्ड खण्ड। मैले अस्ट्रेलियामा बिजनेस गर्नुभन्दा अगाडि नेपालमा बिजनेस गर्नुपर्छ भन्ने सपना देखेको थिएँ, तर अस्ट्रेलियामा सक्सेस गर्न सक्छु कि सक्दैन भनेर मैले टेस्ट गरेको। यदि म अस्ट्रेलियामा र अरूको देशमा सक्सेस हुन सक्छु भने आफ्नो देशमा सक्सेस हुने आधार त धेरै छ भनेर मैले अस्ट्रेलियामा जम्मा 3 वर्ष भयो हामीले उता बिजनेस गरेको र 3 वर्षमा निकै परिवर्तन लियो। त्यसले फाइनेन्सियल पनि परिवर्तन लियो र सोसाइटीलाई पनि निकै परिवर्तन लियो। त्यहाँ सफल भइसकेपछि अब चाहिँ देशमा पनि गर्न सक्छु भनेर पहिलो प्रोजेक्ट चाहिँ मैले क्रिकेटलाई लिएको हो र यो नसक्दै अर्को प्रोजेक्ट हात हाल्दिनँ र यो प्रोजेक्ट सफल भइसकेपछि सेकेन्ड प्रोजेक्टहरूमा चाहिँ हात हाल्दै जाने हो। र मैले अहिले तत्काललाई आफू एक्लै भए पनि यसको समय सन्दर्भ र सापेक्ष हेरेर भोलि आवश्यकता पर्यो भने सेयरमा हामी लाने प्लानमा छौँ। तर हामी सेयर चाहिँ यो सक्सेस हुन्छ भन्ने स्योर भएपछि मात्रै लिन्छौँ, ताकि हामी डिसिजन लिनमा चाहिँ त्यो नहोस् भनेर।
त्यही भएर सपनाहरूलाई पुरा गर्दै सेकेन्ड सपना देख्दै जाने हो।
अब तपाईँ नेपाल आइराख्ने, अस्ट्रेलियामा पनि तपाईँको अब व्यावसायिक रूपमा तपाईँ अगाडि बढिराख्नुपर्छ, यो दुवैतिर गर्दाखेरि कतै यो दुईवटा डुङ्गामा खुट्टा राखे जस्तो त हुँदैन फेरि?
छैन, म एक्लै भएको भए त्यो हुन सक्थ्यो। हाम्रो निकै ठुलो टिम छ होइन, अहिले पनि म अस्ट्रेलिया छैन तर हाम्रो अर्गनाइजेसन स्मुथली चलिरहेछ। तपाईँ एक्लै हिँड्न खोज्नुभयो भने त्यो समस्या आउँछ। टिम बनाउनुहोस् होइन, आफू मात्र बनेर हुँदैन। कम्युनिटी सबैलाई बनाउन खोज्यो, देश बनाउन खोज्यो भने टिम लिन सक्नुपर्छ र टिमलाई लियो भने चाहिँ तपाईँलाई गाह्रो हुँदैन। यहाँ पनि म एक्लै सुरु गरेको भए गाह्रो हुन्थ्यो। शक्तिजी, माधव पाठकजी लगायत यहाँ थुप्रो टिम छ हाम्रो, 20-25 जनाको त यसमा अहिले तत्कालको टिम छ र हामी यसलाई थप्दैछौँ। अस्ट्रेलियामा पनि हामी 20-22 जनाको टिम छ। टिम लिएर हिँड्नुभयो भने त्यस्तो हुँदैन। अहिले म नभए पनि शक्तिजीहरूको टिमले यहाँ काम गर्छ र म अस्ट्रेलिया नहुँदा अस्ट्रेलियाको टिमले काम गर्न सक्छ। त्यही भएर त्यसमा चाहिँ अप्ठ्यारो पर्दैन।
अब यो त तपाईँको अहिले तपाईँले काम अगाडि बढाइराख्नु भएको हिसाबले छ, त्यसबाहेक पनि तपाईँ एनआरएनमा पनि सक्रिय हुनुहुन्छ होइन, त्यसमा पनि तपाईँ आफ्नो केही जिम्मेवारी लिने भन्ने प्रयासमा हुनुहुन्छ भन्ने मैले सुनेको छु, त्यो विषयमा चाहिँ अलिकति पाउन जानकारी।
हजुर हजुर, म अहिले तत्कालको लागि चाहिँ एनएसडब्लुको सेक्रेटरी पनि भयो एनआरएनएको र मैले च्यारिटीमा हिजो पनि भने मैले धेरै अलमोस्ट 70 लाखभन्दा बढीको त मैले सोसल वर्कमा खर्च गरेको छु। म आफू प्राय व्यक्तिभन्दा पनि समाज र देशले कसरी पाउँछ भन्ने भयो। अहिले पनि मलाई केही चाहिँदैन, देशले केही पाउँछ भने होइन। त्यो भएको कारणले गर्दा त्यहाँ पनि एनआरएनए भन्ने संस्था चाहिँ नन प्रफिट अर्गनाइजेसन हो। नन प्रफिट अर्गनाइजेसनले नेपालीलाई परेको अप्ठ्यारोको बेला चाहिँ काम गर्छ र हामीले विगत 2 वर्षदेखि मैले चाहिँ काम गरेँ र नेपाली विद्यार्थीहरू स्पेसली चाहिँ त्यहाँ मृत्यु हुँदाखेरि हामी फन्ड कलेक्ट गरेर धेरै सहयोग गरियो र कोभिडको बेला चाहिँ खाना नहुने, रेन्ट तिर्नु नहुनेलाई पनि निकै सहयोग गरियो र च्यारिटीहरू जस्तै कोभिडको बेला एनआरएनएले पनि धेरै सहयोग गर्यो। त्यसको लागि चाहिँ नन प्रफिट अर्गनाइजेसन भएको हुनाले मलाई त्यस्तो संस्थाहरूमा पनि अलिकति इन्भल्भ हुन मन लाग्छ र म एनआरएनए एनएसडब्लुको अलिक सचिव पनि हो र अहिले फेरि इलेक्सन चल्दैछ र त्यहाँ अलिकति माथि एक स्टेप अप जाने प्लानमा छु।
एनआरएनको आफ्नो एउटा स्पोर्ट्सको पनि च्याप्टर छ, उहाँले पनि खेलकुदमा केही न केही काम गर्नुपर्छ भनेर नौमा पनि केही खेलहरूमा भाग पनि लिएको थियो।
एक्ज्याक्टली
त्यो एनआरएनएले जुन खेलकुदमा देखाएको रुचिलाई चाहिँ हाम्रो यहाँको खेलकुदसँग भनौँ न, राष्ट्रिय खेलकुदसँग या खेलकुदका अरू विधाहरूमा जोड्नको लागि चाहिँ तपाईँहरूको प्रयास केही यसमा सोच्नु भएको छ?
हजुर हजुर, एकदमै लास्ट टाइम त हाम्रो पार्टिसिपेट नै भएको थियो होइन। एनआरएनले अहिले इनिसिएट गरेको छ र अहिले युथलाई, हामी चाहिँ युथलाई स्पोर्ट डिपार्टमेन्ट छुट्टै छ जसले गर्दा चाहिँ स्पोर्टमा चाहिँ टाइम एलोकेट गरिरहेको छ र फन्ड एलोकेट छ। अझ म गएँ भने यसमा चाहिँ थप विदेशमा बस्ने नेपालीहरू जो चाहिँ कोही कोही अहिले त फुटबलको त धेरै टिम अस्ट्रेलियामा छ होइन, करियर चाहिँ नेपालमा नदेखेर हामी त्यसको थ्रु चाहिँ नेपालमा स्पोर्ट बिजनेस गरियो भने उहाँहरूको रोजगारी यहीँ सुनिश्चित गर्नेमा एनआरएनको पनि हात हुन्छ र हामी जस्तो थुप्रै बिजनेसहरूको हात भयो भने खेलाडी पलायन पनि हुँदैन र खेलाडीको खेलको प्रवर्धन पनि हुन्छ भन्ने कुरामा एनआरएनए पनि सचेत छ र काम गरिरहेको पनि छ।
हामी अन्तिममा छौँ। त्यो विश्वासको एउटा वातावरण बनाउनको लागि तपाईँले गर्नुभएको काममा जो जसले सम्बन्धित हुनुहुन्छ उहाँहरूको पनि केही सहयोग रहोस् आफ्नो तर्फबाट भन्नका लागि पनि हामीले चाहिँ तपाईँको बारेमा पनि थाहा होस्, कम्तीमा हाम्रो खेलकुद हेरिराख्ने यो दर्शकहरूलाई पनि थाहा होस् र एउटा सम्भावना यो अभियानबाट चाहिँ सम्भावना या नयाँ पुस्तामा पनि केही सन्देश जाओस् भन्ने हाम्रो चाहना हो। तपाईँलाई अन्तमा केही आफ्नो तर्फबाट छ भने प्लिज।
म अहिले चाहिँ यो नयाँ प्रोजेक्ट र धेरैलाई पोसिबल हुँदैन कि भन्ने प्रोजेक्ट भएको हुनाले धेरैलाई यो चाहिँ अहिले ट्रस्ट छैन। नआत्तिनुहोस्, एक वर्षदेखि 1.5 वर्षभित्र मैले जुन डेट बोलेको छु त्यो डेटभित्र हामी फेरि तपाईँहरूलाई नै बोलाएर, हाम्रो खेलकुदलाई नै बोलाएर फेरि त्यहाँको लाइभ र गेमसहितको लाइभ देखाउनेछु र नआत्तिनुहोस्, किनभने प्रोजेक्ट एक्जिक्युट गर्ने ठुलो प्रोजेक्ट हो, टाइम लाग्छ। हामी हरेक 3-3 महिनामा यसको अपडेट गराउनेछौँ र तपाईँ सम्पूर्णलाई केही दिन चाहिँ धैर्य धारण गरेर र कुर्नुहोस्, यसको अपडेट हामी दिन्छौँ र सफल गराउँछौँ भन्ने कुरामा हामी 100% ग्यारेन्टी छौँ र अरू जस्तो त्यस्तो शङ्का गर्नुपर्ने छैन। प्राइभेट सेक्टर भए पनि सरकारलाई सहयोग हुन्छ, यहाँको स्थानीय तहलाई, केन्द्र सरकारलाई हामी सहयोग गरेर उहाँहरूको सहयोग लिएर काम गर्छौँ र तपाईँहरूले पनि मैले जस्तै देशको लागि केही राम्रो काम गर्नको लागि हौसला मिलोस् भन्न चाहन्छु र हाम्रो खेलकुदलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
तपाईँले यो जुन नेपाली क्रिकेटमा र नेपाली खेलकुदमै पनि एउटा जुन उदाहरणीय कामका लागि जुन अभियानको सुरुवात गर्नुभएको छ त्यसमा तपाईँलाई सफलता मिलोस् र मैले एउटा खेलकुदमा पनि एउटा यसले एउटा माइलस्टोन स्थापित गर्न सकोस्। हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना। हामीलाई समय दिनुभयो, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विनोद कुँवर, जसको बारेमा हामीले उहाँसँग कुराकानी पनि गऱ्यौँ र उहाँले देख्नुभएको सपना यदि पुरा भएको खण्डमा मलाई आशा छ त्यो पुरा हुनेछ र त्यसले नयाँ सम्भावनाका ढोकाहरू पनि खोल्नेछन् र व्यक्तिगत तौरमा पनि नेपाली खेलकुदमा लगानी गर्नका लागि एउटा समूह तयार हुन सक्छ या केही व्यक्तिहरू तयार हुन सक्छन् भन्ने एउटा सम्भावना देखिएको छ। आजका लागि क्यामेरामा उत्सव शाक्यका साथ म प्रकाश तिमल्सिना बिदा दिनुहोस्। नमस्कार।